नेप्सेले फेरि 2750 क्षेत्र गुमायो। यो केवल सामान्य पुलब्याक हो कि ठूलो करेक्सनको संकेत? नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आनन्द इन्साइट्समा। आज जेठ 26 गते मंगलबार म नेप्से इन्डेक्सको डेली एनालाइसिस लिएर आएको छु। आजको एनालाइसिस सधैँ झैँ सुरु गरौँ इएमए एनालाइसिसबाट। नेप्से क्लोज 2733.59मा भएको छ। हाल नेप्से तीनवटै इएमए भन्दा तल ट्रेड गरिरहेको छ। इएमए 9, इएमए 21 र इएमए 48 को बेरिस एलाइनमेन्ट बनेको छ, जसले सर्ट टर्म ट्रेन्ड कमजोर रहेको संकेत दिन्छ। विशेष गरी इएमए 48 भन्दा तल रहनु बजारका लागि सकारात्मक संकेत होइन। जबसम्म इन्डेक्स पुनः 2760देखि 2765 क्षेत्रमाथि फर्किँदैन, डाउनसाइड प्रेसर कायम रहने सम्भावना देखिन्छ। हाल आरएसआई 43.54 अङ्कमा रहेको छ। आरएसआई अहिले 50 भन्दा तल छ र मोमेन्टम कमजोर भएको संकेत दिइरहेको छ। अहिलेसम्म ओभरसोल्ड जोनमा नपुगेको हुँदा अझै केही डाउनसाइड मुभमेन्टको सम्भावना खुला रहेको देखिन्छ। आरएसआई पुनः 50 माथि फर्किए मात्र बायर्सको कन्फिडेन्स बढ्न सक्छ। म्याक्डी फेरि बेरिस टेरिटरीमा प्रवेश गरेको छ। हिस्टोग्राम नेगेटिभ क्षेत्रमा रहेकाले सेलिङ प्रेसर अझै सक्रिय रहेको देखिन्छ। म्याक्डी बुलिस क्रसओभर नहुन्जेल मोमेन्टम बायर्सको पक्षमा गएको मान्न सकिँदैन। हाल डेली भोल्युम 6.44 अर्बमा रहेको छ। भोल्युम औसत स्तरकै देखिन्छ, तर गिरावटको समयमा भोल्युम पूर्ण रूपले घटेको छैन, जसले सेलर्स अझै बजारमा उपस्थित रहेको संकेत दिन्छ। हाल डिसिसिभ एकुमुलेसन देखिएको छैन। ओबिबी पछिल्ला केही सातादेखि घट्दो संरचनामा छ। यसले मनी फ्लो बजारमा बलियो रूपमा प्रवेश गरेको भन्दा बाहिरिएको संकेत बढी दिइरहेको छ। ओबिबीको कमजोरीले हालको बेरिस स्ट्रक्चरलाई समर्थन गरिरहेको छ। की लेभल्सको पनि कुरा गरौँ। सुरु गरौँ सपोर्ट जोन्सबाट। 2720देखि 2725को जोन इमिडिएट सपोर्ट रहेको छ भने 2680देखि 2690 मेजर सपोर्ट देखिएको छ। रेजिस्टेन्स जोन्सको कुरा गर्नु पर्दाखेरि पहिलो रेजिस्टेन्स 2755देखि 2765मा रहेको छ। यो इएमए क्लस्टर रेजिस्टेन्स हो। मेजर रेजिस्टेन्स भने 2790देखि 2800को एरियामा रहेको छ। प्रोबेबल सिनेरियोजको पनि कुरा गरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट। यदि नेप्सेले 2765 माथि डिसिसिभ ब्रेकआउट दिएर इएमए क्लस्टर पुनः रिक्लेम गर्न सफल भयो भने सर्ट टर्म ट्रेन्ड सुधार हुन सक्छ। त्यसपछि 2790देखि 2800 क्षेत्र पुनः परीक्षण हुने सम्भावना देखिन्छ। बेरिस सिनेरियोको पनि कुरा गरौँ। यदि 2720 सपोर्ट कमजोर भयो भने बजार 2680देखि 2690 क्षेत्रतर्फ करेक्सन विस्तार हुन सक्छ। म्याक्डी, आरएसआई र ओबिबी तीनवटैले हाल विकनेस देखाइरहेकाले डाउनसाइड रिस्क अझै समाप्त भएको छैन। कन्क्लुजनमा भन्नुपर्दाखेरि हाल नेप्सेको short term technical picture bearish देखिएको छ। इन्डेक्स तीनवटै इएमए भन्दा तल छ, आरएसआई 50 भन्दा तल छ, म्याक्डी बेरिस छ र ओबिबी पनि कमजोर देखिन्छ। यद्यपि 2720देखि 2725 सपोर्ट क्षेत्र बाँकी रहेकोले बजार निर्णायक ब्रेकडाउन चरणमा भने पुगेको छैन। आगामी केही दिनका लागि 2720 सपोर्ट र 2765 रेजिस्टेन्स सबैभन्दा महत्त्वपूर्ण स्तर हुनेछन्। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म तपाईँको मेसेन्जरमा विश्लेषण पठाउनेछु। सानो डिस्क्लेमर, यो विश्लेषण शैक्षिक उद्देश्यका लागि मात्र हो। लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र जोखिम व्यवस्थापन अवश्य गर्नुहोस्। यदि यस्ता दैनिक नेप्से टेक्निकल एनालाइसिस उपयोगी लाग्छ भने आनन्द इन्साइट्सलाई फलो, सब्सक्राइब गर्न, भिडियो लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भेटौँला अर्को भिडियोमा। धन्यवाद।